हामीले एउटा हजुरलाई ध्यान आकर्षण पत्र पनि एउटा ल्याएको छौँ, सुझाव र सल्लाहकै हो। यसमा चाहिँ म निवेदन गरेँ हजुरलाई पढेर वाचनै गरिदिन्छु है मेयर साहब।
ठिक छ।
श्रीमान नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका धरान, विषय अनलाइन कक्षाको शुल्क निर्धारण र विद्यालय सञ्चालनको विषयमा ध्यान आकर्षण तथा सुझाव सम्बन्धमा। विगतका वर्षदेखि कोरोना महामारी विश्व नै आक्रान्त भएको र आर्थिक गतिविधि ठप्प भएको जगजाहेर नै छ। गत वर्ष सोही अवस्थामा निजी विद्यालयहरूले विद्यालय सञ्चालन नभएको समयमा पनि अभिभावकहरूसँग अनैतिक रूपमा शुल्क असुल्न थालेपछि अन्याय भएको महसुस गरी स्थानीय सरकार समक्ष न्यायका लागि उपस्थित भएकोमा सबै पक्षसँग छलफल गरी स्थानीय सरकारले अनलाइन कक्षाको शुल्क निर्धारण गरेकोमा हामी अभिभावकको तर्फबाट धन्यवाद ज्ञापन गर्दछौँ। यो वर्ष पनि कोरोना महामारीको दोस्रो लहरले हामीलाई पनि अछुतो राखेन र निषेधाज्ञा जारी भएको सर्वविदितै छ। यस वर्ष पनि गत वर्ष जस्तै भौतिक कक्षाहरू सञ्चालन नभएको अवस्थामा निजी विद्यालयहरूले गत वर्षको मासिक र वार्षिक शुल्कमा 40% सम्म वृद्धि गरी अभिभावकहरूसँग शुल्क माग गर्न थालेपछि उपमहानगर प्रमुखज्यू समक्ष असार 16 गते स्मरण पत्र लिएर आएको यहाँलाई अवगत नै छ। तर करिब 2 महिनासम्मको पर्खाइपछि पनि स्थानीय सरकारले कुनै निर्णय नदिएको र शुल्क निर्धारणको विषयलाई प्राथमिकतामा राखेर निर्णय गरिदिन आग्रह गर्दा पनि स्थानीय सरकारबाट हामी अभिभावकलाई सौतेनी व्यवहार गरिएकोमा आश्चर्य र अचम्मित भएका छौँ। विद्यालयहरूले यो महामारीको समयमा 40% सम्म शुल्क वृद्धि गर्दा समेत नियमन, अनुगमन र निर्देशन दिने कानुनी अधिकार प्राप्त जननिर्वाचित संस्था मुखदर्शक भएर बसेको देख्दा हामी सेवाग्राही, मर्माहित र आन्दोलित हुनु स्वाभाविक नै हो। तसर्थ अविलम्ब 48 घण्टाभित्र अनलाइन कक्षाको शुल्क गत वर्ष जस्तै निर्धारण गरियोस् र महामारीको समयमा शुल्क नबढाउन र शुल्क बढाउनेलाई कानुन अनुसार कारवाही गर्न निर्देशन दिइयोस् भनी स्थानीय सरकारको ध्यानाकर्षण गराउँदछौँ। यथाशीघ्र शुल्क निर्धारण नभए हामी अभिभावक आन्दोलनको स्वरूप परिवर्तन गरी चरणबद्ध आन्दोलनको कार्यक्रम घोषणा गर्न बाध्य हुनेछौँ। अनलाइन कक्षाको शुल्क निर्धारण नभएकै अवस्थामा स्थानीय सरकारले भौतिक रूपमा विद्यालय सञ्चालन गर्ने विषयमा सुझाव माग गरेको देख्दा अचम्मित भएका छौँ। एकातिर शुल्क निर्धारण नगर्ने, महामारीको समयमा गैर कानुनी रूपमा 40% सम्म शुल्क वृद्धि हुँदा मुग्ध दर्शक भएर बस्ने अनि नजिकिँदै गएको चाडपर्वको समयमा केवल 15 दिनका लागि विद्यालय सञ्चालन गराउने निजी विद्यालयको कुत्सित मनसायलाई प्रोत्साहित गर्न स्थानीय सरकार किन तमतयार भएको? असोज 4 गतेदेखि विद्यालय सञ्चालन गर्न उपमहानगरले आन्तरिक तयारी गरेको जानकारी पाइयो, जबकि असोज 21 गतेदेखि नेपालीहरूको महान चाड दशैंको घटस्थापना र 26 गते फुलपाती पर्दछ। 21 गतेदेखि दशौं दशैं बिदा सुरु हुन्छ भने यो 15 दिन भौतिक रूपमा विद्यालय सञ्चालन गरेर के उपलब्धि हासिल गर्न खोजिएको हो? तसर्थ यो महामारीको अवस्थामा नयाँ नयाँ भेरिएन्टको कोरोना भाइरस देखा परिरहेको र त्यसको असर बालबालिकामा अत्यन्त घातक देखिएको, बाल मृत्यु दर बढेको समाचारहरू आइरहेकोले यथास्थितिमा चाडपर्वको मुखमा विद्यालय सञ्चालन गर्ने उपयुक्त समय नभएको हाम्रो ठहर छ। नजिकिँदै गरेको चाडपर्वलाई मध्यनजर गरी यो समय विद्यालय सञ्चालन गर्दा अपनाउनु पर्ने स्वास्थ्य मापदण्ड, अनुगमन, नियमनलाई प्रभावकारी बनाउने विषयमा सरोकारवालाहरूसँग व्यापक छलफल गरी बीबी स्वास्थ्य प्रतिष्ठान जस्तो स्वास्थ्य संस्थाको राय र सल्लाह लिई चाडपर्व सकिएपछिको समयमा कोरोना भाइरसको सङ्क्रमणको अवस्था हेरी विद्यालय सञ्चालनको निर्णय लिनु उपयुक्त हुने हामी अभिभावकहरूको राय, सल्लाह र सुझाव रहेको छ। अध्यक्ष विकास भाटी, सचिव विनोद तिमिल्सिना, धरान अभिभावक सङ्घ नेपाल, धरान उपमहानगर नगर समिति।
पहिला त हाम्रो अभिभावक सङ्घ नेपाल अब यो के भन्छ यो नेटमै तपाईँहरू चाहिँ दर्ता भएर आउनुभएछ, त्यसको लागि बधाई तपाईँहरूलाई। उहाँहरूको चाहिँ नि सबैको यो के भन्छ एउटा यहाँको छलफलले भेला भएर भएको भए चाहिँ राम्रो हुन्थ्यो होला, होइन? धरानभरिको अभिभावकहरू भेला भयो हामीलाई पनि अलिकति गर्व हुन्थ्यो होला, धरानको अभिभावक सङ्घ राम्रोसँग बन्यो, राम्रो भयो भनेर हुन्थ्यो होला। तपाईँहरूको पनि यो चाहिँ नि अब कहीँबाट फ्याक्समा आएर भने जस्तो चाहिँ नि मेरो शुभकामना छ धरानमा राम्रो अभिभावक सङ्घ बनोस्, जवाबदेही बनोस्। त्यसले चाहिँ नि फिससँग मात्रै मतलब फिससँग मात्रै होइन कि यहाँको स्कुल अध्ययन अध्यापन, हामी त के भनिरहेछौँ भने धरान चाहिँ शैक्षिक हब बन्नुपर्छ होइन। मैले चाहिँ कुनै बेला मेरो भाइलाई दार्जिलिङमा पढाउनु पऱ्यो, मेरो दाइ एसएलसी पास गर्नु बित्तिकै काठमाडौँ गएर पढ्नु पऱ्यो। धेरै मान्छेहरू अहिले पनि धरानको चाहिँ नि विदेशमा पढ्नुपर्छ, इन्डियातिर। धरानमा त्यो स्थिति नहोस्, धरानमै पढ्ने वातावरण बनाउनुपर्छ। धरान त औद्योगिक सहर होइन, यो शैक्षिक हब बन्नुपर्छ। 4-5 वटा क्याम्पस छ नै त्यो। अहिले बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भएर झन् अझ धरानमा सौन्दर्यता भएको छ। त्यस कारण त्यो ढङ्गको अभिभावक सङ्घ बन्नोस् भन्ने मेरो शुभकामना छ होइन। र त्यो गरिमा राख्ने खालको अभिभावक सङ्घ होइन। कम्तीमा चाहिँ नि भोलि स्कुल मात्रै होइन कि क्याम्पसमा शुद्ध गरेर चाहिँ नि सुझाव दिन सक्ने खालको होइन, रिटायर प्राध्यापकहरू होइन, त्यो खालके बनोस्, त्यो शुभकामना दिन चाहन्छु। त्यसको लागि धरान उपमहानगरपालिकाले भेला गरिदिनुपर्छ, हामी भेला गरिदिन्छौँ, तर एउटा उद्देश्यको लागि मात्रै चाहिँ नि नहोस्। समग्र धरानको चाहिँ नि आर्थिक समृद्धि, धरानको चाहिँ नि तपाईँको चाहिँ शैक्षिक हब बनाउन कसरी सकिन्छ भन्ने कुरामा अभिभावक सङ्घले त्यस ढङ्गको चाहिँ भूमिका खेल्नुपर्छ भन्ने मेरो सुझाव छ, मेरो आशा पनि त्यही छ। अर्को कुरा, हामीसँग अलिक परिपक्वता नभएको जस्तो लाग्छ मलाई यहाँको शब्द सम्मेलनहरू हेर्दाखेरि। खैर म चाहिँ नि मेरो चाहिँ नि हाम्रो अभिभावक सङ्घको चाहिँ नि दुईजना चाहिँ नि मित्रहरूलाई म चाहिँ नि पछि उहाँहरू परिपक्व हुँदै जाने भएपछि त्यो परिपक्वता होला भन्ने मेरो विश्वास राख्न चाहन्छु। अर्को कुरा, यो अहिले चाहिँ नि धरानमा मात्रै यो चाहिँ नि समस्या होइन, यो राष्ट्रव्यापी समस्या हो। धरानले मात्रै निकास नदिएको होइन, यो कहीँ पनि निकास दिन सकेका छैन। केन्द्र सरकारले, प्रदेश सरकारले, संसारले निकास दिन सकिरहेको छैन। यो चाहिँ नि कोरोना भाइरस कहिले अन्त हुन्छ, यसको समाधान के हो भन्ने कुरा भइरहेछ। केन्द्र सरकारले लाग्छ आजदेखि 12 को इक्जाम भयो होला, आज कि भोलिदेखि रोक्ने कुरो भएन नि। अहिले हाम्रो मनोविज्ञान के हुनुपर्छ भने कोरोना भाइरस सहितको चाहिँ नि जिन्दगी बाँच्न सिक्नुपर्ने भएको छ। यो त हो, अर्को के निपा कि के भाइरस आइसक्यो, हामी सबै कुरा अब गर्दै जाने त कहिलेसम्म गर्ने? तपाईँलाई म भनौँ न, हामी आफै सचेत हुनु पऱ्यो होइन भन्ने लाग्छ मलाई। त्यसो भएको हुनाले यो हाम्रो चाहिँ नि अभिभावक साथीहरूको जो तपाईँ अलिकति हिँडिरहनु भएको छ, अनलाइनले राम्रो पनि भएन, प्रभावकारी पनि भएन भन्ने, अनि स्कुल पनि किन लाउने भन्ने खालको अब यो राम्रो भएन क्या। जति दिन लाग्छ स्कुल लाउनु पऱ्यो भन्नु पऱ्यो त तपाईँहरूले त। 10 दिन किन, छुट्टी कहिले, के के भन्ने कुरा होइन। स्कुल लाग्नु पऱ्यो, राम्रोसँग लाउनु पऱ्यो, पढाइ राम्रो हुनु पऱ्यो, स्वास्थ्य प्रोटोकल पुरा गर्नु पऱ्यो, सरकारले चाहिँ के के भनेको छ त्यो अनुसार पुरा हुनु पऱ्यो। हामी पनि अनुगमन गर्छौँ को भन्नु पऱ्यो त। व्यापारीले जस्तो चाहिँ नि 15 दिन चाहिँ घाटा हुन्छ नाफा हुन्छ भने जस्तो हुनु भएन। स्कुल जति दिन लाग्छ लाउनु पऱ्यो। शुक्रबार हाफ छुट्टी हुन्छ हुन्छ, शनिबार छुट्टी हुन्छ हुन्छ। बरु तपाईँले के सुझाव दिनु पऱ्यो भने यत्रो बिदा हो, दसैँमा बरु बिदा नगर्नु है मेयर साहब, लामो बिदा गर्नु हुँदैन, दसैँको बिदा चाहिँ कटौती गर्नुपर्छ। स्कुल लाग्दाखेरि चाहिँ दसैँमा पनि कम्ती बिदा गरेर स्कुल लागोस् भन्नु पर्थ्यो तपाईँले। होइन, हाम्रा नानीहरू त अहिले मलाई चाहिँ दिनमा चाहिँ धेरैपल्ट फोन आउँछ अभिभावकको, मेयर साहब स्कुल आउनु ढिलो भयो किन नलागेको हो, हामी त समस्यामा परिसक्यौँ, नानीहरू त चाहिँ बिग्रे भन्ने कुरा आइरहेको छ। तपाईँले पनि त्यही भन्नुहुन्थ्यो, अस्ति स्कुल आउनुपर्छ है भन्नुहुन्थ्यो, फेरि अहिले चाहिँ
अनि स्कुल त लाउने मेयर साहब, तर
स्कुल चाहिँ तपाईँको फेरि यो बिदा सिधा नाफा घाटा जस्तो कुरा गर्दै हुनुहुन्छ होइन।
अनि छलफल गरेर लाउनुपर्छ स्कुल, नलाउने भन्ने कुरा होइन।
छलफल भइसकेको छ, अब छलफल हामीले गरेका छौँ।
अनुगमनको कुरा गर्नुभयो मेयर साहबले, पछिल्लो वर्ष हजुरले नै भन्नुभएको तपाईँहरूलाई सहितको अनुगमन टोली बनाउँछौँ भन्नुभयो, खै त त्यो हामीलाई एकचोटि अनुगमनको लागि हजुरहरूले बोलाउनु भयो, एकचोटि पनि बोलाउनु भएन। गत वर्ष हजुरले बोल्नु भएको हो,
यस्तो छ, अब मैले अघि भने हामी त्यत्तिकै बसेका छैनौँ, तपाईँहरू कम्तीमा एउटा समूह बनाएर हिँड्नु भएको छ। त्यो समूहभन्दा अरू बाहिर थुप्रै मान्छेहरू छन्, पूर्व प्राध्यापकहरू छन्, पूर्व शिक्षकहरू छन्, स्कुल व्यवस्थापन समिति, क्याम्पस व्यवस्थापन समिति, हाम्रो जनप्रतिनिधिहरू छन् 20 वार्डमा, उनीहरू सब बुझिरहेको छौँ नि, नबुझेको हो र हामीले बुझिरहेको छौँ नि, हाम्रा जनप्रतिनिधिहरू सब बुझिरहेको छौँ, बुझिरहेको छौँ होइन, हाम्रो च्यानलमा बुझिरहेको छौँ, लिखित रूपमा पनि भनेका छौँ, पत्रिकामा निकालेर पनि भनेका छौँ, तपाईँहरूसँग फोनमा हुँदा पनि तपाईँहरूसँग फोनमा हुँदा पनि सुझाव दिनुहोस् भनेको छौँ, त्यो बेला सुझाव लिएर आउनु होला।
त्यही त भन्नु खोजिरहेको त्यो सबैलाई चाहिँ तपाईँले सम्झिनु भयो। अनि जसरी हामीले आन्दोलन भएका अभिभावकले चाहिँ बिर्सिनु भयो तपाईँले, तर हामीलाई त कहिले डाक्नु भएन।
हामी आफ्नो समय त मार्फत चाहिँ नि अनुगमन गरिरहेको छौँ, गरिरहेको छौँ हामी। त्यसो भएको हुनाले यो कुरा मैले राख्न चाहेँ। अब स्कुल चाहिँ नि सञ्चालन गर्नुपर्छ, समस्या हो भने जुन कुरामा चाहिँ नि समस्या हुन्छ फेरि पुनर्मूल्याङ्कन गर्नु पर्यो। फिस बढाउने कुरामा उपमहानगरपालिकासँग कुनै पनि स्कुलले चाहिँ नि समझदारी या त आशयपत्र या त स्वीकृति ल्याएको छैन। त्यस कारणले गर्दा कुनै पनि स्कुलले चाहिँ फिस बढाउन पाउँदैन।
तर लिइरहेछ।
लियो त अब हामीलाई थाहा छैन, हामीलाई थाहा भयो भने हामी कारवाही गर्छौँ, हामी निर्णय गर्छौँ।
भनेपछि यसको यो कमजोरी चाहिँ कहाँबाट भयो?
अब कमजोरी चाहिँ नि कसको भन्ने, अब तपाईँहरूलाई सजिलो छ उपमहानगरपालिकालाई दोष लाउनु। तपाईँहरू अस्ति चाहिँ स्वयं चाहिँ हामी 50-100 जना चाहिँ अनि बस्नु, अनि त्यहाँको छलफल चाहिँ भन्नु नि त पत्रकारहरूलाई, कसको कमजोरी छ त?
थियौँ त सर, हजुरलाई मैले जानकारी गराएको थिएँ, मैले सबैलाई भनिसकेँ, उहाँहरूलाई भनिसकेँ।
अनि त्यो नगरपालिकाको दोष हो त।
अब मैले भन्दा भन्दा त्यहाँनिर 40%
तपाईँहरू त्यहाँ चाहिँ छलफल गर्न नसक्ने, स्कुल छ, स्कुलले के हो भन्नु न पत्रकार हो।
अब होइन कसैले जबरजस्ती पैसा अब उठाइरहेको छ भने मैले जानकारी सम्बन्धित निकायलाई गर्नुपर्ने हुन्छ।
त्यो गराउनु भएर त हामी चाहिँ त्यहाँ सचेत भइरहेको छौँ त। अनि तपाईँले त्यहाँ चाहिँ छलफलै गर्न नसक्ने स्कुल छ होइन, तपाईँले छलफल गरेर त्यहाँ चाहिँ अभिभावकले भन्न नसक्ने अनि नगरपालिकाको दोष दिने हुन्छ त्यस्तो हो?
र पनि लिइरहेको छ त सर, र पनि लिइरहेको छ, अनि र पनि लिइरहेको छ नि त सर।
तपाईँले त्यहाँ भन्न सिक्न सक्नु भएन, किन सक्नु भएन?
त्यहाँ भन्दा भन्दा पनि लिइरहेको थियो त, भन्दा भन्दा लिएको अवस्थामा मैले जानकारी गराएको
अनि तपाईँहरूलाई के कुरा भयो अरे सुन्नुहोस्, मलाई के जानकारी आयो भने देवेन्द्रजी काठमाडौँ हुनुहुन्छ अरे, आएपछि म मिलाउँछु भन्ने कुरा गरेँ भन्ने सुनेँ मैले, होइन? त्यति कर्मचारी हुन्थ्यो। अनि तपाईँहरू आफ्नो कमजोरी चाहिँ नगरपालिकामा थुपारेर हुन्छ, हामी चाहिँ अभिभावक हो यो भन्ने, अनि एउटा डिल गरेर तपाईँले एउटा स्कुललाई डिल गरेर सम्बोधन गर्न नसक्ने अनि अभिभावक हो भन्दै हिँड्ने, अनि त्यसको दोष सबै नगरपालिका थुपारेर हुन्छ।
त्यो कमजोरी होइन नि, होइन 40% वृद्धि, 40% वृद्धि चाहिँ कुन हिसाबले?
हामी त गर्दैछौँ, हामीले सुन्न, हामीले
भनेपछि हाम्रो माग र मुद्दाहरू त गलत रहेछ। हजुर,
फेरि बिचमा डिस्टर्ब नगर न, बोल्नु न
त्यो चाहिँ के त्यसले त्यो फिस लिनु जायज हो, पाउँछ भनेको छ, हामीले भन्दैछौँ त।
बोल्नु दिनु न।
उपमहानगरपालिकामा चाहिँ नि उसले पेस गर्नुपर्छ, यहाँ स्वीकृत गर्नु, अनि मात्रै बढी फी लिनु पाउँछ। हामीले कहाँ उसलाई अनुमति दिएको छौँ? हामीले अनुमति दिएको छौँ, जायज भनेको छौँ। त्यस कारणले गर्दा फिसको बारेमा उपमहानगरपालिकामा कुनै पनि स्कुलले स्वीकृति लिएको छैन र फिस बढाउनु पाउँदैन, कानुनी कुरा त्यो। अब अर्को कुरा, स्कुल चाहिँ 4 गतेदेखि लाग्छ, हामीले तयारी गरेको छौँ। 1 गतेदेखि लाउने कि भनेको थियौँ, तर 1 गते शुक्रबार, अनि फेरि 2 गते शनिबार, 3 गते संविधान दिवस, के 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 भएको हुनाले हामीले 4 गतेदेखि गरौँ भनेर भन्यौँ। 1 गतेदेखि गऱ्यो भने छुट्टी नै छुट्टी हुन्थ्यो। त्यस कारण त अहिले के छ भन्दाखेरि अहिले पनि त अनलाइन क्लास त चलि नै रहेछ नि। हामीले स्कुल लागेन भने त स्कुलले त अनलाइन क्लास त चलाउँछ, चलाउँदैन? चलाउँछ नि। त्यसो भएको हुनाले अहिले अनलाइन क्लासबाट अलिकति नानीहरूमा चाहिँ नि के भन्ने, पढाइमा भन्दा चाहिँ नि अलिकति भुलिने, अलमल गर्ने, अब एकदम चाहिँ नि त्यो एकहोरो चाहिँ नि 2-4 घन्टा 5-6 घन्टा चाहिँ नि अनलाइन क्लासमा जाँदाखेरि समस्या भएको। अहिले तपाईँको 5-6 पिरियड, तपाईँको 4-5 घन्टा तपाईँको कन्टिन्यू त अनलाइन क्लासहरू भइरहेको छ। मेरो पनि चारजना नानी छ मेरो पनि, भन्दैछु त। दुईजना यसपालि 10बाट 11 गयो, एकजना 6बाट 7मा गयो, एकजना 5बाट 6मा गयो, मेरो पनि नानीहरू छ। त्यस कारणले गर्दा त्यो समस्याको समाधान उपमहानगरपालिका नियमित अनुसारले गर्छ। अब यो शिक्षा क्षेत्रमा अब अहिले स्थानीय सरकारलाई चाहिँ नि जिम्मेवारी आयो र सबै कुराहरू चाहिँ स्थानीय सरकारमा चाहिँ आइसकेको छैन, केही कुराहरू बाँकी पनि छ होइन। नियमन गर्ने कुराहरू के गर्ने, हाम्रो ऐन कानुनहरू पर्याप्त मात्रामा चाहिँ भइसकेको छैन, सबै कुरा उसहरू छैनन् होइन। त्यसो भएको हुनाले पनि नियमन र उसमा चाहिँ केही समस्याहरू आएको छ, त्यो कुरालाई हामीले आत्मसात गर्नैपर्छ। र अब बिपी कोइराला स्वास्थ्य विज्ञान परिषदको राय भनेको के हो? अब चाहिँ स्कुल लाउने नलाउने त उसले राय दिँदैन, उसले त स्वास्थ्यको अवस्थामा चाहिँ के गर्ने कसो गर्ने भन्छन्। अस्ति हामीले धरान बन्द गर्ने कुरामै तपाईँहरू आफै चाहिँ बन्द गर्नु हुँदैन भन्दै हुन्थ्यो होइन। अब स्कुल लाउने कुरामा चाहिँ नि किन राय माग्नुपर्ने बिपी कोइरालाले? बिपी कोइरालाले त्यति बेला राय दिएको थियो। त्यसले गर्दा शुल्कको कुरामा चाहिँ नि हामीबाट अनुमति ल्याएको छैन, उनीहरूले बढाउनु पाउँदैन। र हाम्रो कार्यपालिकाको बैठक भोलि छ, कार्यपालिकाको बैठकबाट यो स्कुलका बारेका कहिलेदेखि लगाउने, अनलाइन फिस कति हुने, यो शुल्क बढाउन पाउने कि नपाउने सबै कुराहरू भोलि चाहिँ हामी चाहिँ निर्णय गर्छौँ। त्यो कुरा म आग्रह गर्न चाहन्छु। र हाम्रो अभिभावक सङ्घको चाहिँ नि साथीहरूलाई अलि बढी चाहिँ नि प्र्याक्टिकल्ली, अलि बढी चाहिँ नि सबैसँग सल्लाह परामर्श र त्यो खालको अभिभावक सङ्घ चाहिँ खालको अपेक्षा गर्न चाहन्छु म, होइन। त्यस्तो हो भने धरानको अभिभावक सङ्घ फल्ना यस्तो यस्तो रहेछ भन्दा पनि अलिकति सबैले त्यसले उ गर्न पनि सकोस्, म यही शुभकामना दिन चाहन्छु। अरू कुरा त यहाँ मैले भन्नुपर्ने त्यस्तो केही जस्तो लागेन।
सर, अब हजुर बोलिसकेपछि मैले चाहिँ अलिकति केही जिज्ञासाहरू विकास सरलाई रोकिवरी मैले अब पहिला सर हजुरको कुरा सुनौँ भनेर मैले उहाँलाई अलिकति रोकेँ है। केही कुराहरू अलि विरोधाभासपूर्ण जस्तो लाग्यो हजुरले बोलिराख्नु भएको कुराहरू पनि। अब स्कुल सञ्चालन गर्ने कुरा र शुल्क निर्धारण गर्ने कुराहरू आफैमा पनि विरोधाभासपूर्ण जस्तो लाग्यो। जस्तो अहिले अनलाइन कक्षा सञ्चालन भइरहेछ, अब अनलाइन कक्षा सञ्चालन भइरहेछ, दसैँ नजिक आइरहेछ, विद्यालय सञ्चालन गर्ने कुरा पनि आइरहेछ। विद्यालय सञ्चालन गर्नु आफैमा नराम्रो कुरा होइन। हामी अभिभावक स्वाभाविक रूपमा हाम्रो बच्चाहरूलाई अनलाइन कक्षा आफैमा पनि भार भइरहेछ, शारीरिक मानसिक रूपले उनीहरू तनावमा छन्, उनीहरूलाई गाह्रो भइरहेछ। अनलाइन कक्षाले गर्दा अभिभावकलाई पनि गाह्रो भइरहेछ। हामी पनि चाहन्छौँ कि छिटोभन्दा छिटो के अरे भौतिक कक्षा सुरु भयो हुन्थ्यो, तर भौतिक कक्षा सञ्चालन गर्नको लागि अहिलेको समय उपयुक्त हो कि होइन भनेर चाहिँ उपमहानगरले कति अध्ययन गरेका छ, कति तयारी गरेका छ, कति तथ्याङ्कहरू सङ्कलन गरेका छ। कोरोनाको अवस्था के हो अहिले धरान उपमहानगरभित्र? उपमहानगर आफैमा पनि कोरोना सङ्क्रमणको उच्च जोखिममा भएको ठाउँ हो। यसपालि विशेष गरेर पछिल्लो समयमा पूर्वमा धरान अत्यन्तै सङ्क्रमित भएको ठाउँ हो। अहिलेको अवस्था के हो, अहिलेको तथ्याङ्क के हो यहाँको? अहिले पहिलाको जस्तो अब तथ्याङ्कहरू पनि सार्वजनिक भइरहेको छैन, बिरामीहरू कति मरे भन्ने कुरा पनि सार्वजनिक भइरहेको छैन, कति सङ्क्रमितहरू बढिरहेछ दैनिक धरानमा भन्ने कुरा पनि तथ्याङ्कमा बाहिर आउँदैन। सबै कुराहरू लुकाइराखिएको छ होइन। समग्रमा नेपालमा यति मऱ्यो भनेर दिएको हुन्छ, कुन ठाउँमा कति मऱ्यो भन्ने कुरा पनि आइरहेको छैन। अनि यो सबै कुराहरू केलाइएको छैन होइन। अनि त्यो के अरे बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान यहाँ छ, उसको चाहिँ राय सुझावको भन्ने कुरा चाहिँ अब स्वास्थ्य विज्ञहरूले चाहिँ स्कुल सञ्चालन गर्न उपयुक्त छ कि छैन भन्ने कुरामा उनीहरूको पनि राय होला होइन। स्वास्थ्यको क्षेत्रमा त उनीहरू नै जानकार हुन् एउटा कुरा होइन। यहाँनिर अलिकति त्यसलाई मैले स्पष्ट गर्न चाहेको कुरा। अर्को कुरा चाहिँ अब सरले भन्दै गर्नुभएको कुरा जस्तो स्कुल सञ्चालन गर्नुपर्छ भन्ने कुरा, स्कुल सञ्चालन गर्नुपर्छ भनेर उपमहानगरले भनिरहँदाखेरि अब शुल्क निर्धारणको कुरा सँगसँगै जोडिएर आउँछ। अब शुल्क चाहिँ तिर्न लगाइरहेको छ स्कुलले। तपाईँको अनलाइन कक्षा हुँदैखेरि पनि गत साल एउटा निर्णय भयो, राम्रो निर्णय भयो, त्यसलाई हामीले स्वागत पनि गऱ्यौँ। गत साल निर्णय हुँदाखेरि त्योभन्दा अघिल्लो सालको शुल्कमा वृद्धि नगरिकन भन्ने हिसाबले असोजभन्दा पछाडिको पूर्ण शुल्कको कुरा गरियो। त्योभन्दा अगाडि अनलाइन कक्षाको 50% शुल्कको कुरा भएको थियो। सरी, एकैछिन। अनि त्यस्तो भइरहँदा छ अब स्कुल सञ्चालन गर्नुपर्छ, तर यहाँनिर समस्या के छ भने स्कुल सञ्चालन गर्ने हो भनेदेखि अब पहिला शुल्क निर्धारणको कुरा त तय हुनु पर्यो होला त। यो अनलाइन कक्षाको पुरै शुल्क हामीले तिर्नुपर्ने हो जसरी स्कुलले माग गरिरहेछ अहिले। उसले त स्कुलमा चाहिँ छिर्न दिँदैन। अनि जबकि के के स्कुलको विद्यार्थी यहाँ स्वयं अभिभावक उपस्थित हुनुभएको छ, उहाँको बच्चालाई अहिले अनलाइन कक्षाबाट वञ्चित गरिएको छ। गत साल पनि त्यो समस्या आएको थियो, हजुरसँगै कुरा राख्यौँ, यहीँबाट फोन गर्दा चाहिँ के अरे भन्दाखेरि पनि दुईपटक तिनपटक भन्दाखेरि मात्रै पछाडि उनीहरूलाई जोइन गरियो। यो समस्या हुँदा हुँदै अहिले अनलाइन के अरे फेरि भौतिक कक्षा सञ्चालन गर भनेर भनिरहँदाखेरि यता शुल्क निर्धारणको कुरा चाहिँ के गर्ने हो त? त्यो चाहिँ यतिकै तिर भनेपछि हामीले पुरै तिर्नुपर्ने हो कि? यो त के भयो भने गत साल तिरेको भन्दा पनि 40% बढाएर चाहिँ आफू खुसी मनोमानी ढङ्गले स्कुलले निर्धारण गरेर चाहिँ तिराइराखेको छ। त्यो तिर भनेर भन्नुभयो कि यहाँहरूले हामीले तिर्नुपर्ने हो कि? त्यो प्रष्ट गरिदिनु पर्यो यहाँहरूले होइन। त्यो शुल्क निर्धारण नभइकन हाम्रो विद्यार्थीहरू कसरी गएर पढ्छन् त? उसले त पढ्ने छिर्नै दिँदैन स्कुलभित्र होइन। त्यो निर्धारण हुनु पर्यो होला पहिला। शुल्क निर्धारणको कुरा तय नभइकन त विद्यालय सञ्चालन हुँदैन होला। अनलाइन कक्षामा त उसलाई वञ्चित गरिन्छ भने भौतिक कक्षामा उसलाई कसरी राखिन्छ? अनि यस्ता कुराहरूमा चाहिँ अब टुङ्गो नपुगिकन चाहिँ स्कुल लगाऊ भनेर भनिरहँदाखेरि अब हजुरले के भन्दै हुनुहुन्छ भने फेरि जाऊ न भिड स्कुलमा भनेर भन्नु। स्कुलमा अब अभिभावक आफै गएर डिल गर्नु पनि आफै भिड्नुपर्ने हो भनेदेखि सरकारको जिम्मेवारी चाहिँ के हुने हो?
माथिबाट त केन्द्र सङ्घीय सरकारले त अब स्थानीय सरकारलाई जिम्मेवारी दिएको छ होला, त्यो निर्णय हामीले पनि सुनेका छौँ होइन। स्कुल सञ्चालन गर्ने लगायतको यावत सबै जिम्मेवारी दिएको छ, शिक्षा महाशाखा यहाँ के अरे छ होइन। भनिरहँदाखेरि अब
मैले छुको छुनी आफै बजिरहेको छु,
अभिभावक आफै गएर चाहिँ स्कुलमा भिड्ने हो भने त यो त नियम कानुन ऐन भन्दा बाहिरको कुरा होला, अराजकताको कुरा होला फेरि
त्यस्तो भनेको छु र मैले।
होइन। यहाँले भन्नुभन्दा स्कुलमा गएर कुरा गर्नुहुन्न तपाईँहरू, यहाँ मलाई आएर भन्नुहुन्छ भनेर भनिरहँदाखेरि त
सुन्नु न, स्कुलमा स्कुल व्यवस्थापन समिति हुन्छ, अभिभावकहरू हुन्छन् होइन।
हजुर।
मैले कुनै स्कुल पढाउँछु भने मैले रोजेर पढाएको हुन्छु त्यहाँ होइन। कसैले कुन स्कुल पढाउँछ रोजेर पढाएको हुन्छ।